हेलो हाई दर्शक नमस्ते, म चन्द्र पाखरिन। ल साथी हो, फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु चन्द्र ब्लगमा है त। हजुरहरूको एकदमै माया र सपोर्टको खाँचो छ, माया गरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस्, आज चाहिँ म हजुरलाई कहाँको यो भ्यू देखाइरहेको छु भने चाहिँ यो चाहिँ सोएक। अब यहाँ चाहिँ अब जाम लागिसकेको छ, अगाडिपट्टि ट्राफिक लाइट छ, यो चाहिँ सिग्नलको जाम हो। अब थपक्कै ब्रेक हान्नुपर्ने बेला भइसक्यो गाडीले चाहिँ। यता नयाँ भ्यूहरू है, नयाँ घरहरू। यो यता जुन नयाँ घर देख्नु भएको छ यो व्हाइट कलरको, यस ठाउँलाई चाहिँ खलादिया भन्छ यहाँको चाहिँ। पहिले सिटी बस, केजिएल, त्यसपछि केटिडिसी, यो चाहिँ सिटी बसहरू है, सिटीमा दौडिने मिलाइ मिलाइ गाडी चाहिँ ठ्याक्क यसरी जाम भइसकेको छ है। म पनि यहाँ जाममा बसिरहेको छु। ल हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ है, भिडियोलाई ठक्क लाइक गर्नुहोस्, ठ्याक्क कमेन्ट गर्नुहोस् र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। बुझ्ने हुनुहुन्छ, जान्ने हुनुहुन्छ होइन। म हजुरहरूलाई कुवेतको नयाँ नयाँ ठाउँको भिडियोहरू लिएर आउनेछु है त। यो चाहिँ अहिले जुन ठाउँ म छु यो हाइवे चाहिँ 55 रोड हो। अब उतापट्टि यो मैले देखाइरहेको जुन गाडीहरू गइरहेको छ यो चाहिँ सिटी जाने बाटो भयो, सिटीतर्फ जाँदै हुनुहुन्छ। र म चाहिँ यता अब कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ अब फरवनीयातिर लाग्दैछु है साथीहरू। फाइनली हाम्रो चाहिँ यो के अरे ट्राफिक लाइट चाहिँ ओपन भइसकेको छ है त। यो ओपन भएको टाइममा चाहिँ अब मेरो गाडी चाहिँ अब यो इसाराबाट चाहिँ पास हुन्छ कि हुँदैन है, हेर्नु बाँकी छ। अब गाडी त यहीँबाट स्लो भइसक्यो, सायद यो पालीमा म क्रस हुन सक्दिनँ जस्तो लाग्यो है त। सो यहाँ फेरि इसारा बन्द भइसकेको छ होइन, तपाईँहरूले देखिहाल्नु भएको छ, यहाँ गाडीहरू अलरेडी स्टप भइसकेको छ। यो चाहिँ मैले अघि नै भनिहालेँ हजुरहरूलाई, यो जुन मैले देखाइरहेको के अरे घरहरू भएको एरिया चाहिँ यसलाई चाहिँ खलादिया भन्छ। कुवेतमा पनि हावाहरू चाहिँ हुन्छ है राम्रो त। ल मिलाई मिलाई है त।
फेरि अब इसारा चाहिँ ओपन भइसकेको छ होइन। अब फेरि कन्टिन्यू। अब यो टाइममा पनि अब इसारा क्रस हुन्छ हौ, थाहा भएन हो। अहिले सकेसम्म अब क्रस हुन्छ कि भन्ने आशा छ है। अगाडि ल फाइनली अहिले चाहिँ यो इसारा क्रस भइसकेको छ। अब चाहिँ म कहाँ भन्दाखेरि अब चाहिँ मेरो गाडीमा पेट्रोल सकिएको छ होइन है। पेट्रोलको काँटा यहाँ हेर्नु होला, यहाँ पुगिसकेको छ। अब चाहिँ म पहिला अब चाहिँ म यहाँ गएर पहिला पेट्रोल भर्छु है त साथी हो। तपाईँहरूलाई म यो पेट्रोल पम्प पनि देखाइहाल्छु है त। अब म यहाँबाट गाडी छिर्दैछु पेट्रोल पम्पभित्र। यो चाहिँ सोएकमा पर्छ है साथी हो। साथीहरू त्यहाँ अगाडि हेर्नु पेट्रोल पम्प है। यो अघि भने यो औला पेट्रोल पम्प होइन। मैले चाहिँ अब मेरो गाडीमा चाहिँ अब फ्युल फुल, ल हेर्नुहोस् है, फ्युल फुल भरेँ। यो चाहिँ यहाँको कुवैती दिनार लगभग कुवैती दिनार 3 दिनारको हो। अब हाम्रो नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ 3 चौको 12 13 लगभग 1400 जतिको तेल भरेँ है साथीहरू मैले गाडीमा हाम्रो नेपाली। अनि फेरि यो चाहिँ ट्रली, यो ट्रली चाहिँ अब यहाँ प्रायः जस्तो पेट्रोल पम्पमा यो ट्रली चाहिँ जहाँ पनि हुन्छ है त। म चाहिँ यहाँबाट अब निक्लिसकेँ पेट्रोल भएर। यो चाहिँ अब ट्याङ्की भइहाल्यो होइन, त्यो पम्पमा तेल ल्याउने ट्याङ्की फरवानियाको है साथीहरू। ल अघि मैले भनेको थिएँ हजुरहरूलाई 55 रिङ रोड भनेर, फेरि म 55मा ल अब यो 55 रोडमा फेरि म आइसकेको छु है त। मेरो यात्रा भनेको चाहिँ फरवानिया हुँदैछ। ल हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु नभुल्नु होला है त। अब भिडियोको क्वालिटीहरू कस्तो आइरहेछ मैले नि भर्खर भर्खर सिक्दैछु। केही कमी कमजोरी भयो भने चाहिँ त्यसको लागि सरी भन्न चाहन्छु। र हजुरहरू अलिक जान्ने बुझ्ने हुनुहुन्छ भने मलाई के सल्लाह सुझाव दिनु होला। यो चाहिँ अब पहिलाको जू चिडियाखाना भनौँ न हाम्रो नेपालको, यो चाहिँ चिडियाखाना अहिले चाहिँ यहाँबाट सारिसकेको छ अर्कै ठाउँमा है त। यो चाहिँ उमरियामा पर्छ है साथीहरू। अघि जुन मैले जू भने त्यो यहाँ पनि हराली त टन्नै हुन्छ नि सर। अब यो चिसो महिना लाग्यो होइन, रुखहरू हेर्नु त यस्तो हरियो भएको छ नि है, फलफुलाउँदो नयो हुने, हेरौँ हेरौँ मन लाग्दो क्या हेर्नु न होइन। यहाँ माथि अब अर्ग्यानिक भयो हो त्यो बिल्डिङमा है। अब चाहिँ म लगभग फरवानियाको नजिक आइपुगेको छु। यो पारिपट्टिको चाहिँ यो खेतान हो सर हो होइन। अब चाहिँ खेतान, अब यहाँ नयाँ नयाँ बिल्डिङहरू यो चाहिँ नयाँ बिल्डिङहरू बन्दैछ है साथी, बनिसकेको छैन। अब म यहाँबाट चाहिँ फरवानिया, त्यो हजुर यो बोर्डमा देख्न सक्नुहुन्छ यहाँ यो फरवानिया र जाने बाटो। ल म फरवानिया भित्र छिरिसकेँ साथीहरू। यो चाहिँ फरवानिया ब्लक 1 हो साथी हो है त। ए कुनै रुखहरू बुढो भएर होइन मरिसकेको छ, कुनै कुनै भर्खर अब जन्मिँदैछ हुर्किँदैछ होइन।